तपाईँहरू एक ठाउँमा बसेर यसको निर्कोल गर्न चाहिँ म आग्रह गर्न चाहन्छु। यसको के हो त, हामीलाई पनि तपाईँको उता वैज्ञानिक वनमा जान हुन्न भन्ने अङ्कुश पनि लगाउने र उतापट्टि चाहिँ दिगो वन व्यवस्थापनमा जाऊ भन्ने चाहिँ अर्को थरीले अङ्कुश लगाउने, यो खालको चाहिँ प्रवृत्ति अलिकति बढेको छ। यसको लागि चाहिँ के हो त, यसको समाधान चाहिँ कृपया तपाईँहरूले चाहिँ बसेर कहाँ कुन निकायबाट चाहिँ निस्किन्छ त्यसको चाहिँ एउटा निकास निकालिदिनु हुन म आग्रह गर्न चाहन्छु। र आदरणीय व्यक्तित्व यहीँ हुनुहुन्छ र यो छाता सङ्गठन महासङ्घ भनिरहँदा म सामुदायिक वनमा लागेको करिब करिब 7 वर्ष भयो र अहिलेसम्म स्थानीय महासङ्घको सुरुवात भएको धेरै भएको छैन र यो जिल्ला महासङ्घ लामै समयसम्म अब 24औँ वर्ष भइसक्यो। तपाईँको आजभन्दा यो विगत 1-2 वर्षभन्दा अगाडि तपाईँको यो महासङ्घ भनेको के हो, महासङ्घले गर्नुपर्ने काम के हो सामुदायिक वनलाई भन्ने खालका कुराहरू चाहिँ हामीले अनुभव लिन चाहिँ पाएनौँ। र त्यो अवस्थामा अहिले नगरपालिकामा तपाईँको वातावरण सम्बन्धी चाहिँ केही रकमहरू छन् भन्नमा सुन्नमा आएको छ। अब त्यो कहाँसम्म के कति हो, स्थानीय महासङ्घलाई चाहिँ लिएर सम्पर्क समन्वय गरेर चाहिँ ती रकमहरूलाई कहाँ कहाँ के के व्यवस्थापन गर्नुपर्ने हो, त्यसको लागि चाहिँ के छ कसो छ, अब त्यो कुरा चाहिँ अहिले उहाँले भन्नुहोला भन्दै यो मलाई मेरो यो नारायणी सामुदायिक वनलाई चाहिँ यहाँ बोलाएर जुन एउटा अतिथिको रूपमा बोलाएर दुई चार शब्द राख्ने जुन अवसर दिनुभयो, यसको लागि चाहिँ म स्थानीय महासङ्घलाई हृदयदेखि नै धन्यवाद दिँदै पूर्ण यो आजको यो कार्यक्रम चाहिँ पूर्ण सफलताको कामना गर्दै म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
पुग्नुभयो। श्री विष्णु कुमारी कण्डेल सापकोटाज्यू, विशिष्ट अतिथि वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाज्यू, विशिष्ट अतिथि 2048 सालतिरबाट जति बेला नेपालमा बहुदल व्यवस्थाको आगमन भयो र त्यति बेलै सामुदायिक वनको अवधारणा पनि भित्रियो र विशेष गर्दा 51 सालपछि नेपालमा सामुदायिक वनको अवधारणा सँगसँगै स्थानीय जनताहरूको सक्रियतामा नाङ्गा पाखामा परिणत भएका वनहरूलाई संरक्षण गर्दै यो अवस्थामा ल्याएको कुरा त यहाँ सबैलाई सर्वविदितै छ। र अब हामीले अहिलेसम्म वन यहाँसम्म ल्याइ पुर्याउँदा लगभग 70% उपलब्ध गर्नु हो भन्ने अहिले पनि धेरैको मनस्थिति त्यही छ। त वन संरक्षण गर्नु त्यो मुख्य कुरो त्यो होइन, पर्यावरण संरक्षण गर्नु, जैविक विविधताको संरक्षण गर्नु, जलवायु परिवर्तनलाई सन्तुलनमा ल्याउनु लगायतका यो काठ दाउराभन्दा महत्त्वपूर्ण कुरा ती हुन्। र अब म के भन्न चाहन्छु भने हाम्रो छाता सङ्गठन वन उपभोक्ता महासङ्घले पनि अब वन मन्त्रालय अथवा वन कार्यालयसँग कोअर्डिनेसन गरेर सम्बन्धित वनको भौगोलिक बनावटलाई हेरेर पर्यापर्यटन वातावरण सम्बन्धी के के काम गर्न सकिन्छ र उपभोक्ताहरूलाई त्यतापट्टि कसरी आकर्षण गर्न सकिन्छ त्यो कुरामा विशेष पहल गरोस्। हामी वैज्ञानिक वन र दिगो वनमा अल्झिरहनु पर्ने त्यति आवश्यक देख्दिनँ। वातावरण जोगायौँ भने चाहे वैज्ञानिक वनबाट जोगाउँ चाहे दिगो वनबाट जोगाउँ, वातावरण जोगाएर पर्यावरणलाई स्वच्छ राख्न सक्यौँ र त्यहाँ आन्तरिक पर्यटक अथवा बाह्य पर्यटकलाई भित्र्याउने वातावरण बनाउन सक्यौँ भने त्यहाँनिर हाम्रो स्थानीयवासीहरूको रोजगारको सिर्जना हुन्छ। हाम्रा घरमा फलेका फलफुल तरकारी त्यहीँबाट बिक्री हुन सक्छन् अथवा त्यहीँ उपयोग हुन सक्छन्। र हरेक एउटा ठेला चलाउने ठेलावाला र एउटा धजामाला बेच्ने धजामालावाला, एउटा चिया चमेना बेच्ने पानी बेच्नेवालाले पनि त्यहीँबाट रोजगार उत्पन्न गरेका हुन्छन् र सामुदायिक वनलाई पनि दिगो रूपमा वार्षिक आम्दानी लिने वातावरण बन्न सक्छ भन्दै राज्यले पनि अहिले उद्योग, वन, वातावरण, पर्यावरण लगायतको एउटै मन्त्रालय अन्तर्गत छन् र कुन कुन शीर्षकमा कसरी बजेट विनियोजन भएको छ अझै पनि हामी सबै वन उपभोक्ता समूहका अध्यक्षहरू त्यति विज्ञ छैनौँ जो कि मन्त्रालयमा गएर विनियोजित बजेटको बारे बुझेर त्यहाँबाट ल्याएर यहाँ अझै गर्न भ्याएका छैनौँ। यो कुरामा सामुदायिक वन उपभोक्ता महासङ्घले पहल गरेर सबै वनलाई, अझ म त के भन्छु भने गत साल यही उपभोक्ता महासङ्घको निर्वाचनमा जाँदै गर्दा लगभग 42 साझेदारी वनका लगभग 42वटा सामुदायिक वन लगभग उपस्थिति थियो र हामी त्यसको लगभग 50% मुस्किलले छौँ होला आज। यो उपस्थिति पनि आगामी कार्यक्रम गर्दै गर्दा पूर्ण उपस्थिति हुने वातावरण बनाउन हामी तल्लो बेल्टमा रहेका सामुदायिक वनका पदाधिकारीहरू केही न केही उत्सुक छौँ, केही न केही बुझेका छौँ अथवा बुझ्ने वातावरण पनि छ। जस्तै हाम्रो ज्योति सर यहीँ नै हुनुहुन्छ, उहाँलाई 18 नम्बरका वार्डमा मुस्किलले एक दिन जानुभयो, फेरि एक महिनापछि मात्रै त्यहाँ हाम्रो त दैनिक भेट हुनसक्छ। त्यो विकट ठाउँका उपभोक्ताहरूलाई सामुदायिक वन किन संरक्षण गर्ने र योबाट हुने फाइदा के हो र त्यहाँको भौगोलिक बनावट अनुसार त्यहाँका उपभोक्तालाई कसरी आकर्षण गर्ने, यसप्रति कसरी रुचि बढाउने, यस्ता किसिमका कार्यक्रमहरू वन उपभोक्ता महासङ्घले पनि लैजाओस् भन्दै अघि हाम्रो कार्यक्रम सञ्चालिका बहिनीले भन्नुभयो, म मुकुन्द सेन दरबार संरक्षण समितिको अध्यक्ष होइन, मौलाकालिका मन्दिर मुकुन्द सेन दरबार भग्नावशेष परिसर पर्यटकीय पैदल पद मार्गको अध्यक्ष हो र त्यो कामको शुभारम्भ भोलि बिहान 7 बजे गैँडाकोट।
स्थानीय महासङ्घ सचिव, आज 24औं स्थापना दिगो वन व्यवस्थापनलाई नै चित्त बुझाउन सक्ने अवस्था रहन्छ कि रहँदैन। ठुलो बुढा बुटा निकाल्ने, नयाँ बुटा हुर्काउने भन्ने चाहिँ वैज्ञानिक वनको अवधारणा हो। र आज यिनै कुरामा हाम्रो महासङ्घले प्रश्न उठाइराख्नु भएको छ। महासङ्घका साथीहरूले छाता सङ्गठनमा रहेर सामुदायिक वनको हितका लागि हामीले कुरा पुर्याएका छौँ, सामुदायिक वनको हितका निम्ति हामीले कुरा गरेका छौँ। हामीलाई वनहरूको छाता सङ्गठनको रूपमा तपाईँहरूले चाहिँ हामीलाई अगाडि बढाउँदै गर्नुहोला, हामीलाई तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूलाई हाम्रो साथ चाहिन्छ भनेर हामी एक आपसमा हामी अघि बढिराखेको अवस्था छ आजको दिनसम्म। र आज यो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले मलाई टेलिफोन गरेर हल खाली भए उपलब्ध गराइदिनु होला भनेर मलाई फोन गर्नुभएको छ। हल त अब यस्तो छ, गर्मी छ, व्यवस्था त्यति राम्रो छैन, 50-60 जना चाहिँ अटिन्छ, त्योभन्दा बढी अटिँदैन, के हुन्छ? हाम्रो नगर प्रमुख, उपप्रमुख, हाम्रा पर्यटन सम्बन्धी, जलाधार सम्बन्धी र यो वनलाई चाहिँ वनमा बजेट प्रशस्त हुन्छ, यहाँ काठ दाउरा बिक्री हुन्छ, यहाँ चाहिँ बजेट प्रशस्त हुन्छ, यो वनले चाहिँ सबैतिर सहयोग गरिदिए हुँदो भन्ने खालका यहाँ निवेदनहरू जिल्ला विकासमा जस्तै आउने गरेका छन्। हामीले धेरै थोरै 5,000 10,000 किडनी फेल भएका, अनेक किसिमका घाउचोट लागेका, रुखबाट लडेका, क्यान्सर भएका पीडित मान्छेहरू यहाँ आइपुग्छन्। यो हामी कहाँ हाम्रो समुदायमा अन्त पनि त्यस्तै होला। र यसमा हामीले आफूले सकेको सक्दो सहयोग गर्दै आएका पनि छौँ। र यो अहिले एउटा धवाहतालको निर्माणाधीन अवस्थामा सुरुवात भएको छ, काम केही थालनी भएको पनि छ र त्यसमा 40 लाख रुपियाँको बजेट पर्यो चाहिँ, र त्यसलाई चाहिँ एउटा तालको रूपमा यहाँको जलजन्तु चाहिँ वन्यजन्तु र यहाँको वनको संरक्षण सम्वर्धनका लागि ताल बनाउन आवश्यक हो भनेर चाहिँ हामीले एउटा कार्ययोजना प्रस्तुत गरेका थियौँ। त्यो हाम्रो नगरपालिकाको सिफारिसमा र त्यो आज निरीक्षण गर्न आउने कुरा छ। 24औं सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको स्थापना दिवसको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना राख्दै मेरा दुई शब्द यही अन्त्य गर्छु।
होइन, म ती काम साफ गरेरै तयार पार्छौँ। त्यताबाट म दुई चारजना ल्याएँ, म पनि बनाउँछु। त्यहीँ यसो भूमिहरू यसो मोबाइल यसो यसरी काठभन्दा अगाडिको पाताहरू चलाउने भन्ने कुरामा म तिनीहरूलाई फलो गर्छु।
जय हरियाली।
पनि दुई चारजना बढाएर ल्याउनु होला त्यहाँबाट।
संयोजक र महिलाको पनि प्रतिनिधित्व हुने गरी यस कार्यक्रमको शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
स्थापना भएको त धेरै समय भएको छैन होला जस्तो लाग्थ्यो, किन भन्दा आज 24 वर्ष पार गरिसकेको रहेछ। 24 वर्ष पार गरे पनि यसको जुन जति विकास हुनुपर्ने थियो यसको विकास भइसकेको छैन। यो आज जन्मेर यसको स्याहार सुसार बिना त्यत्तिकै अलपत्र परिरहेको यो महासङ्घ आज जुन एक वर्षको पिरियडमा अलिकति एक दुई खुड्कुला मात्र अघि सर्न सकेको छ र स्थानीय महासङ्घलाई सहयोग गर्ने, स्थानीय महासङ्घको अवस्था बुझ्ने भनेका हाम्रा यी जति पनि सामुदायिक वनहरू छन्, सामुदायिक वन, कबुलियत वन, धार्मिक वनहरूबाट नै यो स्थानीय महासङ्घलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र भन्नुपर्ने धेरै कुराहरू आइसकेका छन्, धेरै कुराहरू दोहोऱ्याउँदा पनि त्यसमा अलिकति समय पनि खर्च हुन्छ। त्यसैले यो हामीले सामुदायिक वन उपभोक्ता महासङ्घलाई हामीले सधैँभरि अगाडि बढाउनुपर्छ र अहिले हामीले जसरी 24औं सामुदायिक यो महासङ्घको आजको स्थापना दिवस जसरी मनाइयो त्यसरी नै आगामी वर्षहरूमा पनि भव्य र सभ्य रूपमा मनाउनका लागि विनम्र अनुरोध गर्दै र म आज यो सामुदायिक वन महासङ्घको लेखा समितिको तर्फबाट जुन मलाई दुई शब्द राख्ने मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
प्रमुख श्री ज्योति प्रसाद कोइरालाज्यूलाई आजको कार्यक्रमको शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
सामुदायिक वनमा चाहिँ मुख्य गरी दुईवटा पार्ट नै छ यसमा। के दुईवटा पार्ट छ भने एउटा छ समुदाय मुख्य गरेर, अर्को छ वन। समुदाय व्यवस्थापन भनेको एउटा पाटो हो। समुदाय व्यवस्थापन हुने भन्ने बित्तिकै चाहिँ त्यसमा अधिकारका बाँडफाँड, भूमिकाको बाँडफाँड, दायित्वको बाँडफाँडका कुराहरू एकातिर आउँछ भने वन व्यवस्थापन भनेको कुरो मुख्य गरेर वनको उत्पादकत्व वृद्धि गर्ने, वनको हैसियतमा चाहिँ सुधार गर्दै लैजाने, यो दुईवटा पाटो छ यसमा। र यसमा चाहिँ हाम्रो के छ भने हाम्रो जुन सामुदायिक वन उपभोक्ता महासङ्घको मुख्य भूमिका कता होला जस्तो लाग्छ भने समुदाय व्यवस्थापनमा धेरै छ जस्तो लाग्छ मेरो आफ्नो विचारमा चाहिँ। र समुदायमा पनि हाम्रो विभिन्न तहको हाम्रो उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बेनिफिटबाट कोही वञ्चित हुन सक्ला, कोहीले त्यसबाट बढी फाइदाहरू लिन सकिराखेको छ होला भने सबैलाई समान रूपमा चाहिँ हामीले अधिकार दिलाउन सक्ने कुरामा यहाँहरू क्रियाशील रहँदै आउनु भएको छ, मैले त्यो पाएको छु र यसमा चाहिँ अझै सफलता मिलोस् भन्ने मेरो शुभकामना पनि छ। र वनतर्फ चाहिँ अहिले यहाँ उठेकै कुरा चाहिँ के रह्यो भने अरू कुरा सबै ठिकै थियो होइन, यो वैज्ञानिक वन भनेको कुरा, दिगो वन भनेको कुराले कता कता हामीलाई कन्फ्युज भयो। यो कुरामा सरहरूले चाहिँ कुरा राख्नु पऱ्यो भनेर भन्नुभएको छ। हामीले विभिन्न फोरमहरूमा यो कुराहरू राख्दै आएका पनि छौँ। यो खासमा सारमा चाहिँ यसमा त्यस्तो कुनै तात्विक भिन्नता जस्तो लाग्दैन, त्यस्तो तात्विक भिन्नता छैन। अब यसले गर्न खोजेको के छ भने जे जेसुकै गरे पनि हाम्रो पहिला हाम्रो 50 सालभन्दा अगाडि, 46 सालभन्दा अगाडि जति बेला हाम्रो वन ऐन 2049 को सुरुवात पनि भएको थिएन, त्योभन्दा अगाडि हाम्रो स्थिति यस्तो थियो कि हाम्रा वन डाँडा काँडा खास गरी पहाडी क्षेत्रका वनहरू त धेरै नै सिद्धिसकेका थिए, जम्मै नाङ्गा भइसकेका थिए। र त्यतिखेर हाम्रो राजनीतिक परिवर्तन पनि भएको र अर्कोतिर हाम्रो चाहिँ यो हाम्रो बिग्रँदा बिग्रँदा त्यसको क्लाइम्याक्समा पनि पुगिसकेको अवस्था थियो र चेतनाको एकैचोटि चाहिँ प्रादुर्भाव भयो जस्तो पनि लाग्छ त्यतिखेरको समय हेर्दाखेरि चाहिँ। र त्यतिखेर जनतामा चाहिँ नेपालमा सबभन्दा पहिला इतिहासमै सबभन्दा बढी सामुदायिक वनहरूलाई चाहिँ स्थानीय समुदायलाई वनको अधिकार दिएको नेपालमै होला, सबभन्दा विश्वमै सायद नेपाल उत्कृष्ट नै छ होला यसमा जस्तो लाग्छ। र त्यति बेला चाहिँ के थियो, हाम्रो पहिलो पुस्ताको फर्स्ट जेनेरेसन इस्यु भनेर त्यसलाई हामीले भन्थ्यौँ। त्यो कुरा के थियो भन्दाखेरि जसरी हुन्छ एनी how हामीले जङ्गल जोगाउनु पर्यो भन्ने कुरासँग मात्रै कन्सर्न थियो हाम्रो। त्यत्रो चाहिँ हामी त्यतिबाट उत्पादकत्व लिन सक्ने हाम्रो स्थिति पनि थिएन। जसरी हुन्छ वन जोगाउने, नाङ्गा डाँडा काँडालाई ढाक्ने हाम्रो त्यतिखेरको कार्यक्रम त्यो थियो। र त्यो हुँदाखेरि हामीले चाहिँ वन ऐन 2049 र वन नियमावली 2051ले उपभोक्ता समूहको अधिकारहरू क्लियर कट चाहिँ कानुनमा चाहिँ लेखेर आइदियो। त्यो आइदिएपछि अनि धेरै समूहहरू चाहिँ आफ्नो उपभोक्ता समूह गठन गरेर चाहिँ त्यसमा आफ्नो अधिकारलाई लिँदै आफ्नो दायित्वप्रति पनि उहाँहरू चाहिँ सजग रहनुभयो, काम गर्दै आउनुभयो। वनको कर्मचारीहरू पनि त्यसरी खटे, सबैजनाको प्रयासबाट वनको अवस्थामा चाहिँ हामी धेरै सुधार गर्दै अगाडि चाहिँ बढ्यौँ। र अगाडि बढ्दै जाने क्रममा चाहिँ के भएछ भन्दाखेरि अलिकति हाम्रो वनको स्थिति सुधार भएपछि अब चाहिँ हाम्रो उपयोगको कुरा चाहिँ युटिलाइजेसनको पार्टतिर हाम्रो चाहिँ के भने कन्सर्न पनि बढ्यो। त्यसरी जाँदाखेरि हामीले के गर्न थाल्यौँ भनेदेखि हाम्रो म इतिहास भन्दैछु, हामी कसरी मेन मेरो इतिहास कहाँबाट भनेको छु मैले अहिले एउटा स्थिति र 50 सालदेखि यतातिर हामी आएर के गऱ्यौँ भनेदेखि अब वन अलिअलि जोगिँदै आयो, तर त्यसमा उपयोग गरेर लिने हाम्रो तरिका के त भन्दाखेरि मन लाग्ने काटेर यो छानेर त भएन भनेर हामीले चाहिँ सामुदायिक वनको कार्ययोजना बनाउँदाखेरि सामुदायिक वनको इन्भेन्ट्री गर्ने, त्यहाँ नाप जाँच गर्ने, के कसरी काम गर्ने भनेर हामी त्यो इन्भेन्ट्रीको आधारमा कार्ययोजना बनाउने र त्यहाँ वार्षिक स्वीकार्य कटान कति हुनसक्छ त्यति चाहिँ दिने भनेर भनौँ। र त्यति बेला पनि एउटा कुरा के आएको थियो, यो फेरि एउटा झमेला आइलाग्यो, फेरि जनताले यसो छानेर क्यारेर काटिहाल्थ्यो, यो फेरि नयाँ कुरो चाहिँ हामीले नबुझिने कुरो किन आयो भन्ने कुरा त्यतिखेर पनि आएको थियो। र कुनै नयाँ कुरा त आउँछ नै, समयअनुसार त्यस्ता नयाँ नयाँ कुराहरू चाहिँ आउँछन् हामी कहाँ। अनि त्यति इन्भेन्ट्रीको कुराकानी आइसकेपछि हामीले त्यसलाई चाहिँ एउटा गाइडलाइन पनि बनाउनु पऱ्यो भनेर 61 सालतिर हामीले गाइडलाइन पनि बनायौँ। बनाएर त्यसको आधारमा हामी काम गर्दै गएका थियौँ। र त्यसै यथार्थ फिगर चाहिँ आओस्। पहिला गरेकोमा हामीले स्याम्पलको ठाउँमा गरेका थियौँ भने अहिले टोटल इनुमेरेसन हुने भयो, टोटल गणना हुने भयो, त्यसले गर्दाखेरि मोर एकुरेट चाहिँ हुनसक्छ भनेर खास कुरा त्यो हो। र वैज्ञानिक वनले गर्न खोजेको कुरा पनि यसको थिम पनि के हो भनेदेखि वनलाई उत्पादनमूलक बनाउने। हाम्रो वन क्षेत्रलाई, जस्तो कि हाम्रो केही वन क्षेत्र देशको टोटल वनलाई हेर्ने भने हाम्रो राष्ट्रिय निकुञ्जहरू भए, अनि गएर संरक्षण क्षेत्रहरू भए, अनि गएर वाइल्ड लाइफ रिजर्भहरू भए, यी भनेका के छन् भने एकदमै संरक्षण गरेर हामी राखेका छौँ। त्यहाँ हामीले चाहिँ रुख ढलेर जाओस् कि कुहिएर जाओस् कि जेसुकै गरेर जाओस्, हामीलाई त्यस्तो त्यसलाई निकाल्ने कुरा हुँदैन। त्यसलाई जताततै राख्ने, त्यसलाई एउटा जिन पुलको रूपमा पनि हामीले लिएका छौँ भने यतातिर हामीले सबै क्षेत्रलाई फेरि त्यसरी राखेर पनि भएन भने केही क्षेत्रलाई हामीले के गर्नुपर्छ भने बढी प्रडक्सन हामी कसरी निकाल्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले केही एरियाबाट हामीले धेरै प्रडक्सन निकालेर चाहिँ जनताको आवश्यकता पुरा गर्न थाल्यौँ भने केही क्षेत्र चाहिँ हामीले संरक्षित रूपमा हामीले राख्न सक्छौँ। त्यो हिसाब किताबले चाहिँ वैज्ञानिक वनको अवधारणा अगाडि ल्याइएको। अब यसो गर्दाखेरि केही केही इस्युहरू चाहिँ सम्बोधन हुन नसकेका पनि हुन सक्छन्। त्यो कुराहरू पनि सबैजना बसेर त्यसलाई व्यवहारिक रूपमा कठिनाइ छ कि, त्यसलाई प्रयोगमा ल्याउने कुरा, कार्यान्वयनमा ल्याउने कुरा केही कठिनाइ छ कि भन्ने यो चाहिँ छलफलको विषय हुनसक्छ। र यसको उत्पादकत्व बढाउने, जनताको आवश्यकताहरूलाई अहिलेभन्दा सहज तरिकाले परिपूर्ति गर्दै जाने, मान्छेलाई सधैँभरि हाम्रो जङ्गल पनि छ, हामी काठको हाहाकार भएर पनि बसेका छौँ, हामी सधैँ अभावमा पनि बस्ने त्यस्तो स्थिति नहोस्। हामी वनको धनी भइसकेपछि हामीले त्यहाँबाट पाउनुपर्ने बेनिफिट पनि पाउनु पऱ्यो भन्ने मुख्य उद्देश्य नै हो। र वनको स्वास्थ्यमा सुधार गर्ने, अब हेर्नु वैज्ञानिक वनको अर्को उद्देश्यमा के छ भनेदेखि वनको स्वास्थ्यमा सुधार गर्ने भने हाम्रो वनको स्थिति हेऱ्यो भने अहिले हामीले तत्काल वैज्ञानिक वन व्यवस्थापन लागू गरेको भेडाबारी सामुदायिक वनको स्थिति, मैले स्पेसली भेडाबारीको भन्दा साथीहरूको भेडाबारीबाट सूचना दिइहाल्नु भनेर त्यसको ठाउँमा नयाँ बिरुवा चाहिँ उमारेर अलिक स्वस्थकर चाहिँ वन चाहिँ हामीले बनाउने, आगामी 80 वर्षसम्ममा हामीले अलिकति राम्रो चाहिँ उत्पादन हामी दिन सकौँ भन्ने हिसाब किताबको हाम्रो वैज्ञानिक वनको नेपाल सरकारले चाहिँ ल्याएको कार्यक्रम चाहिँ खास गरी त्यो उद्देश्यबाट ल्याएको हो। र यसको चाहिँ यो पुरै टोटल्ली नापजाँचको आधारमा चाहिँ यो कार्यक्रम चल्ने भएको हुनाले हामी आफ्नो लिङ्कबाट ट्र्याकबाट दायाँ बायाँ जान नजाउँ भन्ने हिसाब किताबले यसलाई बढी बढी नापजाँचमुखी छ क्या, यो अलिक झन्झटमुखी धेरै चाहिँ धाउनु पर्ने त्यस्तो कार्यक्रम छ, तर त्यसले चाहिँ हामीलाई ट्र्याकमा राख्न चाहिँ सजिलो गर्छ। र यसको उद्देश्य चाहिँ रोजगारी सिर्जना गर्ने पनि यसको चाहिँ प्रमुख उद्देश्य छ। त्यसो हुँदाखेरि हाम्रो दिगो वन पनि सायद यिनै कुरा मिट गर्दाखेरि दिगो वनको कुरा पनि हुन्छ। नाममा त्यत्रो ठुलो चाहिँ डिबेटको विषय चाहिँ नहोला। र यसमा थोरै चाहिँ हाम्रो सिस्टममा आधारित छ। यो हामीले इरेगुलर सेल्टर सिस्टमको हिसाबमा यहाँ काम गरेका छौँ भने अलिकति सिलेक्सन सिस्टमको हिसाबले पनि हामी काम गर्न सक्छौँ होला। त्यो अलिकति तोर प्राविधिक कुरा भयो, त्यसमा कति खर्च लाग्ने, कति मान्छे मेन पावरहरू लाग्ने भन्ने कुराले पनि हामी सिस्टम चुज गर्न सक्छौँ। हाम्रो साथीहरूले चाहिँ उठाउनु भएको केही कुराहरू वन्यजन्तुको वासस्थानको विषयलाई लिएर उठाएको कुराहरू, पानीको मूलको विषयलाई लिएर आएको उठाएका कुराहरूलाई भने पोजिटिभ रूपमा लिएर यसलाई सम्बोधन पनि गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
आगामी दिनमा त्यसमा पनि के त्यो सिस्टममा सबैको कुरालाई एड्रेस हुने गरी के काम गर्न सक्छौँ भनेर गयौँ भने त्यसमा ठुलो विवाद चाहिँ हुँदैन होला। हामी वनमा धेरै विकास गर्न सक्छौँ जस्तो लाग्छ। र आज चाहिँ कपिलेती वनको चाहिँ केही कुराहरू प्रस्ट्याउनु पर्ने कुरा भयो भने यहाँले उठाउनु भयो भने म त्यो कुरा पनि भन्न तयार छु। र फेरि पनि हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घको चाहिँ सफलता हो, उत्तरोत्तर प्रगतिको र आगामी दिनमा अझ राम्रा कार्यक्रमका साथ अगाडि आएको हामीले पनि अपेक्षा गर्दै।
शुभकामना मन्तव्यकै क्रममा आजको यस कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री खगराज सापकोटाज्यूलाई यहाँहरू सबैको मनमा लागेका कुराहरू के कसो छ त्यो पनि प्रस्ट्याउँदै आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गेडाकोटले यो कार्यक्रम गरेर तपाईहरूका बीचमा आफ्ना भनाइहरू राख्ने जुन अवसर दिलायो, म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जल जमिन र वनको क्षेत्रमा पैरवी गर्ने संस्थाको रूपमा आजभन्दा 24 वर्ष अगाडि 2052 जेठ 18 गतेका दिन त्यो उद्देश्य राखेर यो सामुदायिक वन उपभोक्ता महासङ्घको जन्म भएको हो। र मलाई लाग्छ यसको जन्म सँगसँगै यसले विभिन्न कुराहरूलाई उपभोक्ताहरूका हक हितका रक्षाका निम्ति यसले बुलन्द रूपमा आफ्ना क्रियाकलापहरूलाई अगाडि सोही समयदेखि नै बढाउँदै आएको हो। देशको राजनैतिक परिवर्तन, देशको राजनीतिक अस्तित्वका कारणले यसले आफ्ना गतिविधिहरू जनमानससम्म पुर्याउन नसकेको अवस्था पनि हो। तर पनि आफ्नो पैरवीका कुराहरू गर्न सामुदायिक वन उपभोक्ता महासङ्घ कहिल्यै पनि छोडेन र पैरवी गरिरहेको छ। यो कार्यक्रम केन्द्रदेखि राष्ट्रिय महासङ्घ, प्रदेश महासङ्घ, जिल्ला महासङ्घ र सबै स्थानीय महासङ्घहरूमा यो कार्यक्रम आज स्थापना दिवसको कार्यक्रमहरू सबै ठाउँमा मनाइरहिएको छ र जो जो साथीहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रमा तपाईहरूले कार्यक्रम गर्न लगाउनुहोस् भनेर प्रदेश कमिटीको हाम्रो 11 गतेको बैठकले पनि त्यो निर्णय गरेको छ। त्यस कारणले हामीले यो कार्यक्रम आयोजना गर्नुको निम्ति अनुरोध गर्यौँ सबै ठाउँमा, सोही मुताबिक यो कार्यक्रम भएको छ। तर के भयो भने अलिकति ढिलो पनि भएका कारणले पत्रचार आदि इत्यादि गर्न नसकेका कारणमा अस्पष्ट भएका कुराहरू आए। त्यस विषयमा यहाँहरूले राखेका जिज्ञासाका विषयमा मैले यहाँहरूलाई कतिसम्म बुझाउन सकुला या नसकुला, तर पनि सामुदायिक वन उपभोक्ता महासङ्घले आफ्नो स्थापना कालदेखि नै उठाउँदै आएको आवाज, मेरो व्यक्तिगत आवाज नभइकन उठाउँदै आएको आवाज तपाईँहरूका बिचमा राख्ने मैले जमर्को गर्नेछु। र यस बिचमा सबै कुराहरू पर्यटनदेखि वन्यजन्तुदेखि सबै कुराहरू यसले समेट्छ जस्तो म आफूलाई लाग्छ। अब यसमा वैज्ञानिक वन र दिगो वनको बिचमा अन्तर्द्वन्द्व किन भन्ने कुरा छ। आज वैज्ञानिक वनले सरपट कटान गरेर बुट्टाहरू काटेर त्यो ठाउँलाई खाली र नाङ्गो बनाउँदा आज हामीले 49को वन ऐन र 51को नियमावलीले प्रदत्त गरेका अधिकारहरूलाई सुरक्षित गर्दै अगाडि बढ्ने क्रममा हामीले भनेका छौँ दिगो वनको माध्यमबाट नै वनको विकास हुन्छ। अघि नै कुरो आएको थियो, वन त्यसै वैज्ञानिक छ भनेर आएको छ। हामीले त्यतिखेर भनेका छौँ, कुन बेलामा भनेका छौँ भने तपाईँको जङ्गलमा भएका रुखहरूको संरक्षण गर्ने, उपयोग गर्ने सबै कुराहरू हाम्रो विधान र कार्ययोजनाले हामीलाई प्रदत्त गरेको छ। हामी विधान र कार्ययोजना अनुसार काम गर्न खोजेका छौँ, गरेका छौँ। हाम्रो भनाइ के हो भने विधान र कार्ययोजनाले एउटा व्यवस्था त गरेको छ। हावाहुरी लायो 3000 कि फिट काठ निकाल्ने विधानले व्यवस्थापन गरेको छ। हावाहुरी लायो, रुखहरू ढले, ती रुखहरू त्यहाँ यहाँ नल्याए चोरी भएर जान्छन्, आगोले खान्छन्। ती चाहिँ हामीले निकाल्न पाउनुपर्छ, हाम्रो आवाज हो। त्यो वनको हैसियत भन्दा पनि त्यो दैवी प्रकोप भनौँ बाट उत्पन्न भएको कुरा हो। त्यो कुराहरूलाई हामीले दिगो वनको व्यवस्था भनेको त्यहाँभित्र रहेको वृद्धि रोकिएको बुट्टा निकाल्न पाउनुपर्छ। उपयोग अब यो उपयोगी छैन, यसले अब केही दिँदैन भन्ने बुट्टाहरू निकाल्न पाउनुपर्छ। हामीले भनेको सुकेका बुट्टाहरू निकाल्न पाउनुपर्छ। हामीले भनेको ढलापडा सबै निकाल्न पाउनुपर्छ। हामीले वार्षिक कार्ययोजनामा लेखेका छौँ, यो महिनामा यो काम गर्छौँ भनेर हामीले आफ्नो वार्षिक कार्ययोजनामा लेखेका छौँ। यो महिनामा यो, यो महिनामा यो भनेर हामीले भनिसकेको कुरालाई जिल्ला वनबाट तत्कालीन समयमा जिल्ला वन, रेन्ज पोस्ट आदि इत्यादिबाट तपाईँको स्वीकृति भएर बनेको कार्ययोजनाभित्रको काम गर्नलाई फेरि इजाजत लिन पर्ने, फेरि इजाजत लिन पर्ने होइन, त्यो झन्झटिलो कुरा होइन। हामीले स्वीकृति गरेर हामी यो यो काम गर्छौँ, अनुगमन गर्नुहोस् तपाईँहरूले, हाम्रो भनाइ। त्यसपछि वैज्ञानिक वनले सरपट कटान गर्दै गर्दा त्यो ठाउँ खाली हुन्छ। हामीले हेरौँ न, 49 सालदेखि आजसम्म कति वर्ष भयो? 26 वर्ष भयो। 26 वर्षसम्म जोगाएको वनको हैसियत हेरौँ, त्यसले 26 वर्षमा के दिन सकेको छ त हामीले? खासै त्यसले हरियाली बढाएको छ, त्यो कुरो त सत्य हो। हामीले त्यहाँ कोनिङ थिनिङ गरेका छौँ, एक्ल्याउने पत्ल्याउनेदेखि झाडी सरसफाइ गर्ने गरेका छौँ। वृद्धि रोकिएका ढलेका सुकेका रुख निकाल्न दिने हो भने र झाडी सरसफाइ गरिसकेपछि, एक्ल्याउने पत्ल्याउने गरिसकेपछि त्यो त्यसै वैज्ञानिक भएन र वैज्ञानिक वनका नाममा